आशिष देउला उर्फ सुगर ड्याडीको बयान, पीडितलाई आइरनले डामेको हुँ, अपहरण गरेको होइन। सुगर ड्याडी उर्फ आशिष देउलाले आफूले क्लब जाने कलिला युवाहरूलाई क्रूर यातना दिएको स्वीकार गरेका छन्। उनले परिवर्तित नाम कुलबहादुरलाई 4 पटक आइरनले डामेको आफूलाई याद भएको र अरू याद नभएको बताएका छन्। यद्यपि उनले अपहरण गरेको आरोपबारे भने इन्कारी बयान दिएका छन्। त्यस्तै अर्का प्रतिवादी ओजस्वी तामाङले समेत देउलाले पीडितहरूलाई आइरनले डामेको बारे पुष्टि गरेका छन्। देउलाले पीडितलाई आइरनले डाम्दा आफूले हात समाइदिएको समेत उनले बयानका क्रममा खुलाएका छन्। सुगर ड्याडी प्रकरणबारे सिधा कुराले निरन्तर समाचार प्रसारण तथा प्रकाशन गरिरहेको छ। एकजनाले भोगेको यातनाको खुलासा गरेपछि 5 जना पीडितहरू सिधा कुराको सम्पर्कमा आएका थिए। उनीहरूमध्ये 2 जनाले प्रहरीमा जाहेरी दिएका थिए। उनीहरूले हामीसँगको कुराकानीका क्रममा देउलाले आफूहरूलाई आइरनले पोलेको, नङमा दर्जनौं पटक सियो कोपेको, पाइप काट्ने कैँचीले गोप्य अङ्ग काट्न खोजेको, मलद्वारमा भिक्स हालिदिएको, आँखामाथि घाउ बनाएर त्यही घाउमा सन्चो हालिदिएको लगायत निकै क्रूर यातना दिएको बताएका थिए।
तैँले मलाई रेप केस हाल्न खोजेको होइन, रुक मैले तँलाई के के गरिदिन्छु भन्यो। हामी तिनजनालाई पनि त्यही भन्यो, तँलाई आइरनले पोलिदिउँ कि तेरो औँला काटिदिउँ भनेर भनेको थियो हामीलाई त झन्। होइन दाइ आइरनले पोलिदिनु।
मलाई नाङ्गे बनाएर होइन भिसिस दल्दैछ, सन्चो सन्चो अब तपाईँको यो पछाडि भागमा नि हाल्दैछ, आँखामा नि हाल्दैछ, सबै ठाउँमा सन्चो दल्दैछ है, लिङ्गदेखि लिएर सबै ठाउँमा।
आइरन साइरन तताउन थालिहाल्यो। अनि त्यसपछि तताएर मलाई डाइरेक्ट लुगाहरू अब च्याचुर तानेर च्याचुर गरेर मलाई डाइरेक्ट पोलिदिन थालिहाल्यो। तँलाई ड्रिल मेसिन हानौँ कि आइरनले पोल्नु भनेर भनेको थियो मलाई। अनि मैले चाहिँ होइन दाइ मलाई आइरनले नै पोल्नु भनेर चाहिँ म गएर चाहिँ मैले थापेको।
प्रहरीले यस्तो प्रकारको अपराध अहिलेसम्म नेपालमा नदेखिएको बताएको छ। प्रहरीले देउला प्रकरणमा करिब 1 महिना लामो अनुसन्धान गरेको छ। अनुसन्धानपछि प्रहरीले राय सहितको प्रतिवेदन पेश गरेपछि जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार अदालतमा मुद्दा समेत दर्ता गरेको छ। उनीहरू विरुद्ध मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32 बमोजिम अपहरण तथा शरीर बन्धक तथा ज्यान मार्ने उद्योगमा मुद्दा चलाइएको छ। पक्राउ परेका 4 जना मध्ये काठमाडौँको बुढा नीलकण्ठ 1 का 32 वर्षीय आशिष देउला र उदयपुरको त्रियुगा नगरपालिका 12 घर भई हाल काठमाडौँको ठमेल बस्ने 22 वर्षीय ओजस्वी तामाङलाई प्रतिवादी बनाइएको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 214 मा अपहरण कसुरमा 10 देखि 15 वर्षसम्म जेल सजाय र 1 लाखदेखि 1,50,000 सम्म जरिवाना हुने उल्लेख छ। त्यस्तै ज्यान मार्ने कसुर गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख जरिवाना हुने व्यवस्था छ। त्यस्तै जीवज्यानलाई क्षति पुगेको भए मुनासिब क्षतिपूर्ति भराउनु पर्नेछ। यस्तो छ आशिष देउलाले दिएको बयान। मेरो जाहेरीवाला कुलबहादुर नाम परिवर्तनसँग विगत 5-6 महिना अगाडिदेखि चिन्जान भएको हो। म आफू घर बनाउने कन्स्ट्रक्सन कम्पनी सञ्चालन गर्ने गरेको र सोही कन्स्ट्रक्सन बनाउनका लागि चाहिने सरसामानहरू समेत बिक्री वितरण गर्ने गरेको हुँदा मैले बरामद भई आएका सरसामानहरू मेरो घरमा लगेर राखेको हुँदा प्रहरी टोली मेरो घरमा गई मैले आफ्नो कन्स्ट्रक्सनको लागि प्रयोग हुने सरसामानहरू र मैले प्रयोग गर्ने गरेको गाडी समेत बरामद गरी ल्याएको हो। जाहेरीवाला कुलबहादुरसँग नाइट क्लबमा जाने क्रममा निजको भाइ मार्फत विगत 5-6 महिना अगाडिदेखि चिन्जान हुन गएको र निजसँग चिन्जान भइसकेपछि निजले मलाई फोन गरी 81 अपशब्द प्रयोग गरी गालीगलौज गरी मलाई काठमाडौँ ठमेलमा रहेको सुगर क्लब मुनि बोलाई 10-12 जना अन्य व्यक्तिहरू समेत भेला जम्मा पारी मलाई कुट्ने तयारी गरेका रहेछन्। म सो ठाउँमा पुग्नासाथ निजहरूले मलाई कुट्न लागेको र सोही अवस्थामा उक्त क्लबमा रहेका बाउन्सर समेतलाई खबर गरी प्रहरी टोली समेत आइसकेपछि निजहरू सो ठाउँबाट भागी गएका थिए। पछि निज कुलबहादुरले मलाई पुनः फोन गरी गालीगलौज गर्ने, धम्क्याउने जस्तो कार्य गरेको र तँलाई केटीको केस लगाई फसाइदिन्छु भनी धम्क्याउने गरेको थियो। हामी सबै मिली निज कुलबहादुर र निजको साथीलाई सम्झाइ बुझाइ अब यसरी फोनमा कुराकानी नगर्ने र नधम्क्याउने भनी हामी सबै भई मौखिक सहमति गरेर कुरा टुङ्ग्याइसकेका थियौँ। निजहरूसँग कुरा टुङ्गाइसकेको भए तापनि निज कुलबहादुरले मेरो बिरामी भएको भतिजलाई विगत 15 दिन अगाडितिर खुकुरी लिएर हान्न गएको भन्ने खबर मैले सुनेको हुँदा निज जाहेरीवालाको भाइलाई बोलाई तिम्रो दाइलाई राम्रोसँग सम्झाइदेऊ, तिमी पनि झगडा नगर भनी निजलाई समेत सम्झाइ बुझाइ गरेका थियौँ। त्यसको भोलिपल्ट निज कुलबहादुरलाई लगनमा रहेको जात्रामा बोलाई निजको मामा घरमा लगी कुरा गर्ने क्रममा निजको र हामी बीचमा हात हालहालको अवस्था भएको कारण म लगायत मसँग गएका ओजस्वी तामाङ, निज कुलबहादुरको साथी समेत भई निजलाई पाइप जोड्न प्रयोग गर्ने फलामको आइरन तताई निजको ढाडमा डामेको हो। मैले निजलाई जबरजस्ती गाडीमा राखेको छैन।
म आफूले गाडी चलाएको र मसँग गएका ओजस्वी तामाङ र निज जाहेरीवाला तथा निजको साथी सँगै भएको हुँदा मैले कुलबहादुरलाई मेरो भतिजा नाताको मानिसलाई किन खुकुरी हान्न लागेको भन्ने विषयमा कुरा गर्न तिम्रो आमालाई पनि फोनमा कुरा गर, नत्र तिम्रो घरमा जाउँ नभए प्रहरी कार्यालय जाउँ भन्दा निजले घरमा जाँदा आमालाई नराम्रो हुनेछ, मेरो मामाको घर नजिकै छ, त्यही जाउँ भनी मलाई भनेको हुँदा मैले गाडी चलाई निज पछाडि बसी निजले भनेअनुसार निजको मामा भन्ने मानिसको घरमा गएका हौँ। जाँदा निजलाई कुनै प्रकारको डर, त्रास, धाक धम्की केही दिएको छैन। निज राजी खुसी साथ हाम्रो साथ लागि गएका हुन्। मैले निजलाई मेरो आफन्तको घरमा लगेको होइन। निजले मेरो मामाको घरमा जाउँ भनेको हुँदा निजले भनेअनुसार निजको मामाको घरमा गएका हौँ। सो घरमा गइसकेपछि निज कुलबहादुर एकिन नामथर वतन थाहा नभएको निजको साथी, निजले साथी भनेर बोलाउने गरेको अर्का एक व्यक्ति, म ओजस्वी तामाङ र निजको मामा भन्ने घरधनी समेत कोठामा भएको अवस्थामा निज खाटमा बसेको र पछि मैले निजलाई तैँले लगाएको लुगा खोल भनी धम्कीपूर्ण भाषा प्रयोग गरी मैले भनेको हुँदा निजले आफूले लगाएको माथिको लुगा खोलेको हुँदा मैले पाइप जोड्नको लागि प्रयोगमा ल्याउने गरेको फलामको आइरन तताई ज्यान मार्ने उद्देश्यले निजको ढाडमा डामेको हुँ। निजलाई कोठामा लगिसकेपछि मेरो भतिज पर्ने केटालाई निज समेत मिली खुकुरी हानेको र पुनः अर्को भतिजलाई समेत खुकुरी हान्ने कुरा गरेको भन्ने मैले थाहा पाएको हुँदा के कति कारणले खुकुरी हानेको हो भनी निजलाई सोधेको थिएँ। निजले सो विषयमा केही नबताएको कारण मैले निजलाई खाटबाट भुइँमा बस्न लगाई लुगा समेत खोल भनेको र सोही समयमा को कसले मलाई फलामको आइरन तताएर ल्याइदिएको हुँदा सोही आइरनले मैले निजलाई ज्यान मार्ने उद्देश्यले डामेको हो। निजलाई मैले फलामको आइरनले 4 पटकसम्म डामेको याद छ। सो बाहेक अन्य को कसले कति पटक डामेका हुन् मलाई याद भएन। मैले निजलाई फलामको तातो आइरनले डाम्दा घरधनी सोही कोठामा भित्र थिए। निजको पहिले अन्य केटाहरूसँग समेत झगडा परेको रहेछ। सोही विषयमा निजसँग कुरा गरिरहेको थिएँ, अन्य कुनै भूमिका छैन। मैले निज कुलबहादुरलाई डाम्नको लागि प्रयोगमा ल्याएको आइरन प्रहरीले मेरो घरबाट बरामदी मुचुल्कामा उल्लेख गरी बरामद गरी ल्याएको छ। त्यस्तै अर्का प्रतिवादी ओजस्वी तामाङले पनि देउलाले पीडितलाई यातना दिएको पुष्टि गरेका छन्। यस्तो छ ओजस्वी तामाङको बयान। मिति 2081 भदौ 7 गते दिनको 3 बजेको समयमा म र आशिष देउला जात्रा हेर्न जाने भनी आशिष देउलाको बा 7 च 6461 नम्बरको पजेरो गाडीमा चढी बुढा नीलकण्ठबाट टेकु आएकोमा सोही समयमा जाहेरी दरखास्तमा नाम उल्लेख भएका प्रतिवादी जाहेरीवालासँग भेट भएको र भेट भइसकेपछि आशिष देउला र कुलबहादुरले पहिले अर्को केटालाई खुकुरी हानेको विषयमा कुराकानी गरी कहाँ गएर कुरा गर्ने हो, हिँड तेरो घर जाने हो कि प्रहरी कार्यालय जाने हो कि तेरो घरमा जाने हो भनी कुरा गर्दा निजले मेरो घरमा आमा बिरामी हुनुहुन्छ, मामा घरमा जाने भनेको हुँदा म, आशिष देउला, निज कुलबहादुरको साथी र कुलबहादुर समेत गरी जम्मा 5 जना भई आशिष देउलाको गाडीमा चढी निज कुलबहादुरको मामा घरमा गएका हौँ। निजको मामा घरसम्म गाडी नजाने भएको हुँदा गाडी तल बाटोमै रोकी कुलबहादुर, आशिष देउला, सुबेल पुजारी र कुलबहादुरको साथी र कुलबहादुरकै मामा समेत पहिले घरभित्र गएका हुन्। निज आशिष देउलाले गाडीमा हुक्का समेत लिएर आएको हुँदा मलाई गाडीबाट हुक्का लिएर आइज भनेको हुँदा म गाडीबाट हुक्का लिएर जाँदा कोठाभित्र 8-9 जना भेला जम्मा भइरहेका थिए। निजहरू सबैले नेवारी भाषामा कुरा गरिरहेका थिए। मैले निजहरूको कुरा नबुझ्ने भएको हुँदा के कुरा गरे मलाई जानकारी भएन। म कोठामा पुग्दाको अवस्थामा आशिष देउलाले हातमा फलामको आइरन बोकिरहेका थिए। जाहेरीवाला कुलबहादुर खाटमा बसिरहेका थिए। पछि आशिष देउलाले निज कुलबहादुरलाई भुइँमा बस भनी भुइँमा बस्न लगाएको र सोही अवस्थामा निज आशिष देउलाले फलामको आइरनले निज कुलबहादुरको ढाडमा फलामको तातो आइरनले ज्यान मार्ने मनसायले डामेको र सो अवस्थामा निजले मलाई छाडिदिनु भनी आग्रह गरेको र कोठामा भएका अन्य मानिसहरूले समेत भयो छाडिदेऊ भन्दा समेत आशिष देउलाले हुँदैन, यसले अति गरिसक्यो, यसलाई छाड्नु हुँदैन भनी डामेका हुन्। निज आशिष देउलाले सोही समयमा निजलाई समाउ भनेको हुँदा मैले निज कुलबहादुरको एउटा हात समाइदिएको हुँ। मैले हात समाएको अवस्थामा समेत निज आशिष देउलाले जाहेरीवालाको ढाडमा डामेका हुन्। भदौ 17 गते देउलाबाट पीडित भएका व्यक्तिहरूले हामीलाई आफूले भोगेको यातनाबारे सुनाएका थिए। हामीले घटनाबारे बताएपछि काठमाडौँ प्रहरी परिसरका प्रमुख वरिष्ठ उपरीक्षक बसन्त रजौरेले तत्काल एक्सन लिएका थिए। 18 गते देउलालाई पक्राउ गर्न डिएसपीको कमान्डमा 2 जना इन्सपेक्टरसहित 25 जना सादा पोसाकमा प्रहरी खटाइएको थियो। उक्त टोलीले सोही दिन साँझ देउलाको घरमा छापा मारेर उनीसहित 4 जनालाई नियन्त्रणमा लिएको थियो। प्रहरीले आशिष देउला र उनका साथीहरू ओजस्वी तामाङ, राजेन्द्र घले र साजन गुरुङलाई पक्राउ गरेको थियो, जसमध्ये 2 जनालाई प्रतिवादी बनाई मुद्दा दायर गरिएको छ।